नेपालको राजनीतिमा कुनै समय सबैभन्दा अनुशासित, वैचारिक र शक्तिशाली संगठन मानिने नेकपा एमाले अहिले आफ्नो ऐतिहासिक विरासत जोगाउनै धौ धौ पर्ने मोडमा आइपुगेको छ। देशमा वैकल्पिक राजनीतिक र पपुलिजमको लहर चलिरहँदा एमाले प्रतिको जनविश्वास विशेष गरी युवा र सहरी मध्यम वर्गमाझ दिनौदिन खस्कँदो छ। अझ रोचक र गम्भीर कुरा त के छ भने पार्टी कमजोर भएको र चार प्रमुख समुदाय एमालेबाट टाढिएको स्वयं महासचिव शंकर पोखरेलले सार्वजनिक मञ्चहरूमा निर्धक्क स्वीकारिरहेका छन्। तर अर्कोतिर पार्टी अध्यक्ष केपी शर्मा ओली भने एमाले खस्किएको पत्याउनै तयार छैनन्। न त ओलीमा नेतृत्व हस्तान्तरणको कुनै सोच देखिन्छ, न त पार्टीभित्र बढ्दो असन्तोष र एक्लोपनले उनको दम्भ र अहंकारमा नै कुनै कमी ल्याएको छ। पार्टीभित्र चौतर्फी दबाब बढ्दा समेत ओली आफ्ना अडानमा टसमस हुन सकेका छैनन्। चार समुदाय एमालेबाट टाढिए। शनिबार काठमाडौँको तारकेश्वरमा आयोजित मिसन पार्टी जागरण 2083 को कार्यक्रममा बोल्दै एमाले महासचिव शंकर पोखरेलले पार्टीको धरातलीय यथार्थ छर्लङ्ग पारिदिए। 2079 को निर्वाचन यता एमालेबाट चारवटा प्रमुख वर्ग र समुदाय पूर्ण रूपमा टाढिँदै गएको उनको विश्लेषण थियो। पोखरेलका अनुसार 1. सहरी मध्यम वर्ग। राजधानी सहितका ठूला सहरमा मध्यमवर्गीय नागरिक एमालेबाट विमुख भएका छन्। 2. सुकुम्बासी र सहरी गरिब। परम्परागत भोट ब्याङ्क मानिएका भूमिहीन सुकुम्बासी र सहरी गरिबको सम्बन्ध एमालेसँग टुट्दै गएको छ। 3. नवयुवा र नयाँ पुस्ता। पार्टीबाट सबैभन्दा बढी युवा वर्ग टाढिँदै गएका छन्। आन्दोलनमा युवाहरूको सहभागिता फाटफुट र उत्साहहीन बनेको छ। 4. वैदेशिक रोजगारीमा रहेका नेपाली। प्रवासमा रहेका नेपालीहरू पनि एमालेप्रति झनै नकारात्मक बनेका छन्। महासचिव पोखरेलले मिसन ग्रासरुट मार्फत हरेक वडा र पालिकामा युवा नेतृत्व विकास गर्ने परिपत्र जारी गरे पनि तल्लो तहमा त्यो काम अपेक्षित रूपमा हुन नसकेको र कार्यकर्ता पलायन भइरहेको गम्भीर चिन्ता व्यक्त गरे।
सुरुमा मिसन ग्रासरुटमा हामीले भन्यौँ हरेक वडामा 10 जना युवा पहिचान गर्नुहोस्, नेतृत्व विकासको तालिम दिनुहोस् र युवाहरूलाई पार्टी काममा जोड्नुहोस् भन्यौँ। त्यो काम आम रूपमा हामी कसैले गरेनौँ। त्यसपछि वडामा गाह्रो भएर होला अब पालिकामा गर्न भनौँ भनेर भन्यौँ। गाउँपालिकामा 100 जना, नगरपालिकामा 150 जना, उपमहानगरमा 200 जना, महानगरमा 250 जना युवा भेला गरेर नेतृत्व विकासको तालिम दिने भनेर भन्यौँ। त्यो काम पनि आम रूपमा हामीले गरेनौँ।
प्रमुख दलहरू सच्चिनै पर्ने दबाब। महासचिव पोखरेलले पार्टी र आन्दोलन कमजोर हुनुका कारणहरू पहिचान गरी तिनको सम्बोधन गर्नु नै अहिलेको मुख्य साङ्गठनिक कार्यभार रहेको बताए। उनले देखाइदिउँ भन्ने क्षणिक प्रवृत्तिको दुष्परिणाम आज पार्टीले भोगिरहेको स्वीकार गर्दै प्रमुख दलहरू नसचिए देशको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने चेतावनी दिए। वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण र रूपान्तरण अनिवार्य रहेको भन्दै उनले पार्टी पुनर्गठनका लागि कार्यदल बनाइएको जानकारी समेत दिए।
जनताको मनोविज्ञान र भावनालाई बुझेर अगाडि बढ्नका लागि हामी सङ्कल्पबद्ध बन्ने हो भने यही पार्टीले आजका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य राख्दछ। यो पार्टीभन्दा अर्को कुनै पार्टीले राष्ट्रका समस्याहरूलाई समाधान गर्ने क्षमता राख्छ कि राख्दैन भन्दाखेरि राख्दैन। कहिलेकाहीँ देखाइदिउँ भनेर देखाउँदाखेरिको परिणाम के हुँदो रहेछ भन्दाखेरि बालेनहरूको जन्म हुँदो रहेछ। आज त हामी पीडा बेहोर्दैछौँ त। त्यस अर्थमा प्रमुख दलहरूले नै आफ्ना कमी कमजोरीलाई सच्याएर जाने कुरा नै नेपालको राजनीतिक भविष्यका लागि सुरक्षित बाटो हो भन्ने कुरामा तपाईँ हामी सबैले भरोसा गर्नुपर्दछ।
ओलीको दम्भ र एमालेको सङ्कट। महासचिव पोखरेलले तल्लो तहको यथार्थ बुझेर आत्मसमीक्षाको कुरा गरिरहँदा पार्टी नेतृत्वको शीर्ष तहमै बसेका अध्यक्ष केपी शर्मा ओली भने अझै पनि आफ्नो अडान र अहंकार छाड्न तयार छैनन्। पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको माग उठाइरहँदा पनि ओलीले त्यसलाई पूर्णतः अस्वीकार गर्दै आएका छन्।
पार्टीभित्र विरोधका स्वरहरू सुक्दै जाँदा र एकाध चाटुकारहरूको घेराबन्दीमा पर्दै जाँदा ओली झन्झन एक्लिँदै गएका छन्। यति हुँदा पनि चुनावी पराजय र युवा पुस्ताहरूको निराशालाई स्वीकार्नुको साटो अरूलाई नै दोष दिने उनको पुरानो शैली कायम छ। देशमा कम्युनिस्ट विरोधी र नयाँ पपुलिस्ट शक्तिहरू बलियो हुँदै जाँदा एमाले जस्तो मुलुकै ठुलो क्याडर र बेस्ट कम्युनिस्ट पार्टी यदि समयमै सुध्रिएन, आन्तरिक लोकतन्त्रलाई बिउताएन र नेतृत्व परिवर्तनको ढोका खोलेर युवा वर्गलाई समेट्न सकेन भने एमालेको यो वैभव र विरासत केवल इतिहासका पानामा मात्र सीमित हुने पक्का छ।